राजालाई गुमराहमा पारेर पछि धोखाधडी गर्ने हिसाबले त्यो सहमति गरिएको बुझिन्छ। राजाको भूमिका सिंहानुकको भूमिकाका रूपमा आउन जरुरी छ। हाम्रो भूराजनीतिभित्र एमाले, काङ्ग्रेस, माओवादी र मलाई चित्त बुझाउने कुनै एजेन्डा छैन। म चाहिँ उनीहरूसँग काहीँ कुनै एजेन्डामा मिल्न सकिन्छ भन्ने ठाउँमा म चाहिँ छैन। मेरो कुरो के हुन्छ भने यिनलाई मृत्युदण्ड नै दिनुपर्छ। यिनी देशद्रोही हुन्, यिनी देश लुटेराहरू हुन्, यिनी पेशेवर अपराधी हुन्। यिनलाई नमारिकन, यिनलाई नझुन्ड्याइकन, यिनको सम्पूर्ण सम्पत्ति चाहिँ राष्ट्रियकरण नगरिकन तपाईँ नैतिक समाज बनाउनै सक्नुहुन्न। भोलिको पिँढीले के सिक्छ? अब त्यो सबै छुट दिनुभयो भने तपाईँबाट के सिक्छ? यत्रो समस्यामा हामी उभिएका छौँ। अब विदेशीको कुरा गर्नुहुन्छ, नेपालको भूराजनीतिक गिजोलेर चीनलाई विभाजन गर्नुको निम्ति देश यस्तो बनाए, नेपाल यस्तो बनाए। अब त्यो बनाउने अमेरिकन, इन्डियन र युरोपियन, अनि अर्कोतिर चिनिया र रसियनहरू सबै चाहिँ सहमत हुने नेपालको भूराजनीतिमा कहाँ छ एजेन्डा? कुन एजेन्डा हो त्यस्तो? त्यस्तो हावादारी कुरा गरेर हुन्छ? नेपालको भूराजनीति त्यति विस्फोटक बिन्दुमा पुगिसकेको छ। यो सामान्य छैन, असामान्य अवस्थामा छ। जस्तो अन्तर्राष्ट्रिय कोणबाट हेर्नु भने पनि नेपालको समस्या ध्रुवीकरण निकै हो। मैले भने चिनिया र चाहिँ रसियन कित्ता र इन्डो पश्चिमा कित्तालाई तपाईँ काहीँ मिलाउनै सक्नुहुन्न, ध्रुवीकरणै हो त्यहाँ। क्रिस्चियनहरूले बिगबिगी गरे नेपालमा, मिसनरीहरूले, त्यसबाट त मान्छे त आजित छ यहाँ, एउटा विद्रोहको भावना छ। अनि त्यसलाई आरएसएसले भर्न खोजिरहेको छ हिन्दूको नाममा। उसको रणनीति के हो भन्छ भने अब यस्तै अल्मल्याउने, सायद उनीहरूको हिसाब होला अब 74-75 वर्ष कति पुगिसके ज्ञानेन्द्र, होइन, अब कति वर्ष बाँच्ने हो, होइन, अनि चाहिँ यस्तै गरेर अल्मल्याउने, त्यसपछि चाहिँ मान्छेको आयु पनि जान्छ, त्यसपछि यो च्याप्टरै बन्द हुन्छ, सधैँको निम्ति बन्द हुन्छ। अहिले त सबै बुझेको, परिपक्व भएको, उमेर पुगेको, सबै अनुभव भएको एउटा पात्र छ र नै यो बहस भएको छ। अब ज्ञानेन्द्रको जीवनपछि त यो बहसै हुँदैन। जस्तो अहिले पनि मैले पाएको सूचना के हुन्छ भने राज संस्थाको पुनर्बहालीको पक्षमा सबभन्दा ठुलो तगारो नै आरएसएस छ अहिले, अन्तर्राष्ट्रिय शक्तिको कोणबाट हेर्दाखेरि, होइन। चिनियाहरू धेरै पहिले चाहिँ पोजिटिभ हुन्, धेरै पहिले रसियनहरूको त्यही छ, होइन। रोकेकै आरएसएसले हो, रोकेकै पश्चिमाहरूले हो। किन रोकेको भन्छ भने दरबार हत्याकाण्ड पनि तिनले गरेको हो, राज संस्था फ्याँकेको पनि तिनले हो। दरबार हत्याकाण्ड त्यसैले गरायो। र त्यो मात्रै होइन, नारायण पोखरेलको हत्या त्यसैले गराएको छ। आरएसएस बोक्ने, हिन्दूको नाममा जो आरएसएस बोक्ने छन् नि, यिनी रका एजेन्टभन्दा खतरनाक यिनी देशद्रोहीहरू हुन्। यिनी रका एजेन्टभन्दा खतरनाक देशद्रोही किन हुन् भन्छ भने यिनले त नेपाली स्वीकार गर्दैनन्। उसको अखण्ड भारतको नारा मान्नेहरूले त नेपालको अस्तित्वै स्वीकार गर्दैनन् भने त यिनी त इन्डियन हुन्। ती निच भन्छु मैले, आमाको दुध चुसेर आमालाई लात हान्ने निच, हिजो त्यही विदेशीसँग चाहिँ मिलेर गणतन्त्रमा हात उठाउने निच, राजालाई दरबारबाट निकाल्ने निच। त्यति मात्रै होइन, अब उसले यस्तो गरिरहेछ इतिहासमा, यो सबै चिज उदाङ्गो छ। उसले नेपालमाथि के गरिरहेछ भन्ने कुरो, अनि उसले हिन्दू धर्म ल्याइदिन्छ, उसले राजा फर्काइदिन्छ भन्ने प्रचार गर्ने निचहरू, यिनी कहिले पनि विश्वास गर्न लायक मान्छेहरू होइनन्। कहिले पनि विश्वास गर्न हुन्न। जसले नुनमाथि घात गर्छ, जसले दुधमाथि घात गर्छ, होइन, त्यो मान्छेमाथि कसरी विश्वास गर्नुहुन्छ तपाईँ? हो, यस्तै मान्छे आरएसएस सबै बटुलिरहेको छ आज। बटुलेर अनि चाहिँ हिन्दुत्व र राजाको कुरा गरिरहेछ, जुन तत्त्वहरू हिजो यसकै विरुद्धमा निर्णायक रूपमा भूमिका खेलेका थिए।
Himal online TV. नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, विशेष गरी संसारको सबैभन्दा शक्तिशाली राष्ट्र चीनको उदय भएपछि देशैभरि यति बेला राज संस्थाको माहौल बनेको छ। अझ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा राजेन्द्र लिङ्गदेनको विजयपछि यो एजेन्डा स्थापित गर्न यसले सकारात्मक भूमिका खेल्छ भनेर मूल्याङ्कनहरू पनि बाहिर आइरहेका छन्। र यति बेला नेपालको राजनीतिक वृत्तमा 2062 साल मङ्सिर 7 गते तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीच भएको 12 बुँदे दिल्ली सम्झौताको पनि चर्चा भइरहेको छ। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह र तत्कालीन 7 राजनीतिक दलबीच 2063 वैशाख 11 गते भएको 5 बुँदे सम्झौताको पनि चर्चा छ। वास्तवमा 5 बुँदे सम्झौता किन भएको थियो, त्यो 5वटा बुँदाहरूमा के थिए र अहिलेसम्म त्यो 5वटा बुँदा किन सार्वजनिक गरिएन र अहिले यो 15 वर्षको अन्तरालमा यसको चर्चा किन भइरहेको छ? राज संस्थाको पक्षमा अहिले माहौल बन्नुको मुख्य कारण के हो? राज संस्था फर्किने सम्भावना कति छ? विश्वको राजनीति कतातिर गइरहेको छ? आज हामी विस्तृतमा कुराकानी गर्दैछौँ तृणमूल नेपालका अध्यक्ष राजनीतिक विश्लेषक भरत दाहालसँग। दाई, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
देशैभरि यति बेला राज संस्थाको चर्चा चलिरहेको छ। केही महिना यता कुरा गर्ने हो भने केही कम्युनिस्ट नेताहरूले पनि नेपालमा राज संस्थाको महत्त्व, यसको आवश्यकताको विषयमा चर्चा परिचर्चा गरेको देखिन्छ र अझ राजेन्द्र लिङ्गदेनको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा अध्यक्षमा निर्वाचित भएपछि राज संस्था फर्काउनको लागि यसले थप सकारात्मक भूमिका खेल्नेछ भन्ने विश्वास पनि गरिएको छ। त्यसै गरी 12 बुँदे दिल्ली सम्झौता र पूर्व राजा ज्ञानेन्द्र र 7 राजनीतिक दलहरूबीच भएको 5 बुँदे सम्झौताको पनि कुरा चलिरहेको छ। यी सम्पूर्ण घटनाक्रमलाई तपाईँले कसरी हेरिरहनु भएको छ? अझ म यसमा तपाईँले प्रसङ्ग जोड्न चाहन्छु, राजा पनि को बन्ने भन्ने विषय पनि छ। राजा ज्ञानेन्द्रलाई नै राजाको रूपमा ल्याउने कि त्यसपछिको उत्तराधिकारी विशेष गरी पारस शाह अथवा हृदयेन्द्र, यसको पनि चर्चा छ। यी सम्पूर्ण घटनाक्रमलाई तपाईँले कसरी हेरिरहनु भएको छ? नेपालमा पछिल्लो समय जसरी राज संस्थाको माहौल बनिरहेको छ, पुनर्स्थापित हुने सम्भावना कति रहन्छ?
अब त्यसबेला त्यो दल र तपाईँको राजाको बिचमा सहमति गराउन इन्डियाबाट करण सिंहलाई पठाइएको थियो। त्यो सहमति भएको पनि हो। यद्यपि त्यहाँ के भएको छ लिखित रूपमा भन्ने कुरा कसैलाई जानकारी छैन। केही कुराहरू अहिले बाहिर आएछन्। अब त्यो कति आधिकारिक हो त्यो म चाहिँ भन्न सक्दैन, तर सहमति भएको हो। अब तर सहमति के को निम्ति भएको रहेछ, घटनाक्रमले के देखाउँछ भन्छ भने राजालाई गुमराहमा पारेर पछि धोखाधडी गर्ने हिसाबले त्यो सहमति गरिएको बुझिन्छ। जस्तो तपाईँले भने जस्तो तत्कालै त्यो सार्वजनिक नहुने, सायद त्यहाँ अर्को कुरो पनि हुँदो हो, यो चाहिँ यति समयभित्र सार्वजनिक नगर्ने भन्ने केही कुरा भएको हुँदो हो, होइन? नत्र भने त्यो सहमति त बाहिर त आउनुपर्ने। अब त्यो आएन, होइन? एउटा शर्त अन्तर्गतै नआएको जस्तो बुझ्छु मैले। र दोस्रो कुरा के छ भन्छ भने मैले भने नि तपाईँको त्यो चाहिँ राजाप्रति धोकाधडी गर्ने, अल्मल्याउने सहमति भयो भने अल्मल्याउने र पछि धोका दिने मनसायले इन्डियनहरूले त्यो सहमति गराएका थिए भन्ने कुरा त्यहाँबाट बुझिन्छ। मैले यो चिज हेर्दाखेरि के देखिन्छ भन्छ भने मैले दलहरूको चरित्र कति खतरनाक, कति अविश्वसनीय र एउटा चाहिँ विदेशी योजनामा कति घनीभूत ढङ्गले परिचालित भएर आएका रहेछन् भन्ने कुराको एउटा प्रमाण यो हो। र अब त्यो सार्वजनिक यत्रो समयसम्म गर्न नसक्नु त्यो चाहिँ दरबारको पनि कमजोरी हो। राजाको सचिवालयले यी कुराहरू बाहिर ल्याएन, लुकायो, जनतालाई चाहिँ गुमराहमा राख्यो र एक खालको घेराबन्दीमा पारेर चाहिँ तपाईँको यस्तो वातावरण सिर्जना गर्यो भन्ने कुराहरू पनि मिडियामा व्यापक रूपमा आइरहेछन्। त्यो पनि केही हदसम्म सत्य हो भन्ने मलाई लाग्छ। किन भन्छ भने राजाका वरिपरि पहिलेदेखि जुन सर्कल छ त्यो वास्तवमा चाहिँ विदेशीहरूले परिचालन गरेका मान्छेहरूकै सर्कल छ। अनि अधिकांश मान्छे त्यस्ता देखिन्छन्। पृष्ठभूमि बुझ्दा, उनको सम्पर्क सम्बन्ध, उनको भूमिका सबै सुन्दा तिनी कुनै पवित्र भावनाले चाहिँ त्यहाँ वरिपरि बसेको चाहिँ तपाईँको देखिँदैन। त्यो सूचना बुझ्नको निम्ति मात्रै बसेको देखिन्छ। तर अब यससँग जोडिएको मैले तपाईँले नउठाए पनि म यसमा के जोड्छु भन्छ भने अब त्यो 5 बुँदे सहमतिलाई उठाएर अहिले त्यो सहमतिमा फर्किनुपर्छ भन्ने कोर्समा चाहिँ नेपाल जान सक्दैन। मेरो सोचाइ किन भन्छ भने त्यो 17 वर्ष अगाडिको सहमति हो र त्यो पनि के हो भन्छ भने यिनै दल र राजाका बिचमा भएको सहमति हो। त्यस कारणले अब राज संस्थाको प्रश्न उठ्दाखेरि त्यो दलहरूलाई रेकग्नाइज गरेर त्यो प्रश्नलाई बहस गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ, होइन? जस्तो म चाहिँ त्यो पक्षमा छैन। किन भन्छ भने मेरो स्पष्ट मान्यता के हुन्छ भने यो प्रणाली, होइन, प्रजातन्त्रको नाममा चाहिँ लादिएको यो प्रणाली र यसलाई बोक्ने जति पनि शक्तिहरू छन् नि, यिनलाई समूल रूपमा नष्ट नगरिकन अब यिनीहरूसँग फेरि सौदाबाजी गरेर हिजो यिनीसँग भएको सहमतिको कुरा उठाएर चाहिँ देश पछाडि फर्कन सक्दैन। किन सङ्कटको समाधानको बाटो त्यो होइन। यिनलाई दण्डित गर्ने चाहिँ, यिनलाई कसरी दण्डित गर्ने भन्ने कुरा समयको माग हो, जनताको माग हो, नेपालीको माग हो, हैन। यिनीसँग भएको सहमति कायम गर्ने भनेर फेरि यिनलाई रेकग्नाइज गर्ने चाहिँ तपाईँको माग नेपालको माग होइन, न नेपालको माग हो न नेपालीहरूको माग हो। मैले त पहिलेदेखि भन्दै आएको छु, जस्तो अहिले दरबारको तर्फबाट यो परिस्थितिलाई बुझ्न नसक्दा अथवा चाहिँ त्यो घेराबन्दी हो अथवा चाहिँ तपाईँको डर हो अथवा चाहिँ तपाईँको के हो त्यो म जान्दिनँ, हैन। तर जुन परिस्थिति जसरी विकास भएको छ नि, यसलाई ठिक ढङ्गले बुझ्न नसक्दा अब यो विदेशीहरूको चलखेल धेरै समयसम्म लाम्बियो, हैन। मान्छेहरूको मनोविज्ञान, यहाँका मान्छेको मनोविज्ञान, देशको परिस्थितिको बुझाइको एउटा ठुलो समस्या मैले देख्छु। र अब त्यो समस्या मैले कहाँ देख्छु भन्छ भने, जस्तो विदेशीले बोकेका यिनै दल, हैन, विदेशी मिसनमा हिँडेका यिनै दल अथवा यसका पछाडि रहेका विदेशी शक्तिहरूसँग एउटा सहमति, भलाकुसारी, एउटा समझदारी, भद्र समझदारी भन्छौँ नि, अब त्यो खालको वातावरण चाहिँ बनाउने भन्ने कोसिस हो कि भन्ने देखिन्छ, हैन। त्यो हो भने त्यो 100% भ्रम हो। मैले बारम्बार भन्दै आएको छु, नेपालको भू राजनीति अब उनीहरूसँग सहमति गरेर जान सक्ने हालतमा छैन। किन भन्छ भने अहिले देश भर्सेस दल भन्ने चाहिँ तपाईँको एउटा चाहिँ परिस्थिति निर्माण भएको छ, हैन। एकातिर देश छ, अर्कोतिर देश विरोधी शक्ति छ, बस यो दुईटा कित्ता छ। यो कित्तामा चाहिँ कहाँ उभिने भन्ने हो प्रत्येक व्यक्तिको चाहिँ प्रश्न यही हो, मेरो मात्रै होइन कि राजाको कुरा पनि यही हो, अर्को कुनै शक्तिको पनि यही हो। त्यस कारणले गर्दाखेरि अब यो सबैलाई मनाएर चाहिँ म जान्छु भन्ने कुरा यो चाहिँ एउटा कोरा कल्पना हो, हैन, त्यो भ्रामक कल्पना हो भन्ने मलाई लाग्छ। त्यस कारणले यो चिज सबैले बुझ्नुपर्छ। र मैले अहिले चाहिँ कम्तीमा पनि देखेको, मैले जस्तो यो पुरानो चाहिँ तपाईँको अब पछाडि फर्केर देश जान सक्दैन, चाहे त्यो राजासँग गरेको सहमतिको कुरो होस् वा अरू कुनै कोणबाट त्यो आओस्, मलाई के लाग्छ भन्छ भने कम्तीमा पनि न्यूनतम देशका पाँचवटा समस्याहरू तत्काल चाहिँ तपाईँको समाधान गर्ने हिसाबले गइएन भने हामी एक इन्च अगाडि बढ्न सक्दैनौँ, हैन।
जस्तै देशको वास्तविक समस्या के हो, नेपाल आज कस्तो परिस्थितिमा गुज्रिरहेको छ, यी प्रसङ्गहरूमा, यी विषयहरूमा अहिले छलफल भइरहेका छैनन्। विशेष गरी अहिले चर्चाको विषय चाहिँ हामीले राज संस्थाको कुरा गर्दाखेरि राज संस्था ढल्नुभन्दा अगाडि 12 बुँदे दिल्ली सम्झौताका प्रसङ्गहरू अहिले विशेष गरी आइरहेका छन्। 12 बुँदे दिल्ली सम्झौताको कुरा गर्ने हो भने 2062 साल मङ्सिर 7 गते तत्कालीन राजनीतिक दल र यता नेकपा माओवादी बीच भएको थियो। त्यो 12 बुँदे दिल्ली सम्झौतामा राज संस्थाको अन्त्य भनेको थिएन, खालि निरङ्कुश राजतन्त्रको अन्त्य मात्र भनेको थियो। र पछि जसरी राज संस्थाको अन्त्य भयो, यसलाई धेरैले शङ्काको दृष्टिकोणले त्यसमा धेरै प्रश्नवाचक चिन्हहरू पनि खडा भएका छन्। कतिपयले पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्ड बीच कुनै एक प्रकारको सहमति भएको छ, केही समयको लागि प्रचण्डहरूले अथवा राजनीतिक दलहरूले देश चलाउने, त्यसपछि फेरि पुनः त्यो सत्ताको बागडोर ज्ञानेन्द्र शाहमै जाने, यस्ता खालका प्रश्नहरू पनि उठिरहेका छन्। यसको वास्तविकता चाहिँ के हो? खास गरी पूर्व राजा ज्ञानेन्द्र शाहले किन सजिलो ढङ्गले त्यति बेला सत्ता छोडे?
अब एउटा सत्ता छोड्नुका जस्तो यस्ता खालका व्यक्तिगत रूपमा जस्तो यिनीहरूको भाषामा सुनिन्छ नि, भद्र चाहिँ सहमति भन्ने कुरा सुनिन्छ बारम्बार। अब त्यस्तै कुनै अनौपचारिक रूपले कसैका बिचमा कुराकानी भएका हुन सक्छन्। अब तिनी प्रामाणिक र तपाईँको एउटा भरपर्दो मान्नु पर्ने चाहिँ कुराहरू रहेनन्। कसैका बिचमा व्यक्तिगत रूपमा भएका जस्तो उसमै गरे नि त, जस्तो केपी ओलीसँग एकता गर्दाखेरि जुन प्रधानमन्त्री आधा आधा खाने भन्ने खालको यिनीहरूको कुरो भयो, हैन। पछाडि पनि त्यो चाहिँ तपाईँको विवाद आएपछि पनि फेरि त्यही विषयमा भद्र सहमति भयो भनेर भने अब भद्र सहमतिमा चाहिँ मान्छेले एकले अर्कालाई अल्मल्याउने कुरा पनि हुन्छ, हैन, अथवा त्यहाँभित्र सौदाबाजी पनि हुनसक्छ, हैन, अथवा चाहिँ तपाईँको एउटा जस्तो भन्छौँ नि लडाइँ एउटा दाउपेच भन्छ नि, आफ्नो चाहिँ विरोधी पक्षलाई समाप्त पार्ने एउटा खेल अन्तर्गत पनि यस्ता खालका कुराहरू भएका हुन्छन्। तर तिनी विश्वसनीय भएनन्, हाम्रो निम्ति तिनी विश्वसनीय भएनन्। तर तपाईँले उठाएको कुराको महत्त्व तपाईँको कहाँ हो भन्छ भने हाम्रो सवाल दलहरूले चाहिँ तपाईँको सत्ता चलाउने कि राजाले चलाउने, हाम्रो सवाल त्यो होइन। हामी बहस त्यहाँ गर्न हुँदैन। मैले बारम्बार भनेको छु, हाम्रो बहसको कुरो कहाँ हो भन्छ भने अब यो देशले यो सङ्कटबाट चाहिँ निकास कसरी पाउने र यो देश समृद्ध कसरी हुने, कमसेकम यो देशको मान्छेले यहीँ बसेर काम गरेर सुख शान्ति चैनपूर्वक चाहिँ बाँच्न र खान कसरी पाउने, हामीसँग तिनी एजेन्डा चाहियो। हाम्रो लडाइँ त्यहाँ हो, हैन। अब शासनमा दलीय सर्वोच्चता मान्ने कि चाहिँ राज संस्थालाई सर्वोच्च मान्ने कुन मोडेलमा जाने भन्ने हाम्रो बहस त्यो होइन, हैन। त्यसकारणले त्यो भ्रममा पनि पर्न हुँदैन। एउटा चाहिँ मैले भने नि, जस्तो एउटा तुलना, इतिहासको तुलना गर्दाखेरि दलहरू त देशप्रति त कतै पनि इमान्दार देखिएनन्, हैन। यस्तो अपराध राजाहरूले कसैले गरेका छैनन्। त्यसकारणले त्यो कस्तो खालको मोडेललाई अभ्यास गर्ने भन्ने कुरामा तपाईँको बहस गर्दा राज संस्था चाहिँ देशको निम्ति धेरै साधक, राष्ट्रको अस्तित्व अस्मिताको निम्ति ऊ चाहिँ एउटा प्रतिबद्ध भएको संस्था देखियो, हैन। अब गणतन्त्र भने के हुन्छ भने देश बेच्नको निम्ति आएको चाहिँ उनीहरूले लादेको देखियो, हैन। हामी यो कोणबाट बहस गरिरहेका छौँ। त्यस कारणले अहिलेको भू राजनीतिभित्र अब यो गणतन्त्रले देश राख्दैन, यसलाई जसरी पनि समाप्त पार्नुपर्छ। गणतन्त्र भनेपछि त्यसभित्र सङ्घीयता पनि आयो, त्यसभित्र संसदीय तपाईँको तन्त्र पनि आयो, हैन, धर्मनिरपेक्षता सबै कुराहरू छन्। यसले देश राख्दैन, यसलाई समाप्तै पार्नुपर्छ। र अहिले तत्कालै राज्यको जो पावर सेन्टरको समस्या छ नि नेपालमा, हैन, जो भ्याकुम देख्यो नि पावर सेन्टरको, अब त्यो पावर सेन्टरको रूपमा भूमिका खेल्न सक्ने शक्ति अब त्यो राज संस्थाभन्दा अर्को शक्ति पनि हाम्रो अगाडि भएन। त्यस कारणले त्यसको भूमिका हुनुपर्छ, एउटा हिस्सेदारी त्यसको पनि हुनुपर्छ देशलाई पार लगाउन भन्ने कोणबाट हामीले राज संस्थाको आवश्यकताको चाहिँ बहस गरिरहेका छौँ। तर हाम्रो बहस कहाँ होइन भन्छ भने त्यो पात्र खडा गर्ने को भन्ने चाहिँ हाम्रो बहस होइन, हैन। हाम्रो बहस यिनी मुद्दामा साधक को हो भन्ने हो। देशलाई चाहिँ तपाईँको यो चाहिँ सङ्कटबाट उतार्ने लडाइँमा चाहिँ साधक को हो भन्ने हाम्रो बहस हो। हाम्रो बहस राजा कि राष्ट्रपति भन्ने होइन। हामी त्यो भ्रममा चाहिँ हामी फस्दैनौँ। त्यसै कारणले गर्दाखेरि अब मैले यससँग जोडेको अर्को एउटा कुरा पनि मैले चाहिँ के देख्छु भन्छ भने, जस्तो कतिपय मान्छेहरू अहिले बहस गर्दाखेरि कसैले अब पहिलेदेखि बेबी किङ भने, जस्तो गिरिजाहरूले बाबुरामहरूले बेबी किङको पक्षमा बनाउनुको निम्ति लबिङ गरे, हैन, कहिले सूर्यबहादुर थापा कहिले कमल थापाका घर घर पनि चाहरे, मनाइदियो भन्ने चाहरे, हैन। अब त्यो ढङ्गको पनि छ। अब कतिपय चाहिँ कथित प्रजातन्त्रको बोक्रा समातेर बसेका, प्रजातन्त्र के हो भन्ने बुझ्नु सुझ्नु केही छैन, बोक्रा समातेर बसेका मान्छेहरू सेरेमोनियल किङ अब आदि इत्यादि भनिरहेछन्। हामी त्यो पक्षमा पनि छैनौँ, म चाहिँ त्यो पक्षमा पनि छैन। किन भन्छ भने हामीलाई यति बेला देशको यो अवस्थालाई सुधार्नको निम्ति अलिकति केही भूमिका खेल्न सक्ने चाहिँ राजाको आवश्यकता देखिएको हो। भूमिका सहितको भन्छु मैले, भूमिकै छैन अनि हामी त्यो मूर्ति किन पुजिराख्ने? जब भूमिकै छैन, तपाईँको बेबीको नामबाट होस् वा सेरेमोनियलको नामबाट होस्, त्यसको कुनै देशप्रति भूमिकै हुँदैन भने त्यो संस्था हामीलाई किन चाहियो, हैन? त्यो त पुज्नको निम्ति त्यो संस्था किन जरुरी पर्यो, हैन? न राष्ट्रपति आवश्यक भयो न चाहिँ राजा आवश्यक भयो, हैन? त्यो पनि खतरनाक व्याख्या हो भन्ने लाग्छ मलाई है। त्यो के व्याख्या हो भन्छ भने अब इतिहासमा देशप्रति राजाहरूले जे काम गरे त्यो भूमिका खेल्न नदिने कोणबाट अब त्यो चाहिँ बेबी किङ र सेरेमोनियल किङको कुरो आइरहेछ। तर यसो भन्नुको अर्थ सक्रिय राजतन्त्र हो त? मेरो भनाइ त्यो पनि होइन, हैन। जस्तो हिजो चलायो नि त, पञ्चायतकालमा चल्यो अथवा चाहिँ यही 58-59 सालपछि हैन केही समयमा चल्यो। अब पुरै पावर राजाको हातमा चाहिँ भएको शासन प्रणाली हामी त्यो पक्षमा पनि जाँदैनौँ। तर मैले भन्न खोजेको के हो भन्छ भने एउटा पार्टनरसिपको जो चाहिँ तपाईँको सोच हुन्छ नि, जस्तो त्यहाँ दल होला अथवा कुनै शक्ति होला अथवा कुनै व्यक्ति होला, अब त्यो मध्ये एउटा चाहिँ एउटा संस्थाको हिस्सेदारीका रूपमा जस्तो कुन कुन ठाउँमा चाहिँ दरबारले भूमिका खेल्न सक्छ, जस्तो सुरक्षा मामिलामा खेल्न सक्छ कि हैन। जस्तो मलाई खट्किएको कुरा मैले के देखेँ भन्छ भने सेनै विदेशीले किनिदियो भने त देश त जाँदो रहेछ, सेना विदेशीले किनिदियो भने राजा पनि मारिँदो रहेछ, हैन। यस्तो देशको हालत छ, यो सेना त यहाँको सेना विदेशीको निम्ति लड्छ, शान्ति सेना भनेर देशको निम्ति त यो त चाहिँ माखो पनि नमार्ने भयो, हैन। अब सुरक्षा चाहिँ लाई जोगाउनुको निम्ति अलिकति उसले भूमिका खेल्न सक्छ कि। जस्तो विदेश नीति हामीले कस्तो देख्यौँ भन्छ भने जो व्यक्ति गयो व्यक्ति पछि विदेश नीति छ, हैन। काङ्ग्रेस जान्छ एउटा छ, एमाले जान्छ अर्को छ, माओवादी जान्छ अर्को छ, राप्रपा जान्छ अर्को छ, हैन। अब देशलाई अलिकति एउटा स्थिर ठाउँमा त्यसले पो राख्न सक्छ कि भने कहाँ भूमिका खेल्न सक्छ, कुन ठाउँमा खेल्न सक्छ, त्यहाँ चाहिँ उसको सदुपयोग हुनुपर्छ, गर्नुपर्छ भन्ने हो कुरो, हैन। त्यस कारणले सबै शासन राजाको हातमा हुनुपर्छ, हामी त्यसको विरुद्धमा छौँ। उसको कुनै भूमिका हुँदैन, हामी त्यसको पनि विरुद्धमा छौँ। त्यस कारणले उसको भूमिका एउटा पार्टनरसिप, हिस्सेदारीको रूपमा हुन जरुरी छ।
हैन, गर्छु भन्ने हो भने त्यो भूमिकामा आउन जरुरी छ। त्यसैले गर्दाखेरि अब यस्ता संस्थाको विषयमा छलफल र बहस गर्दाखेरि अब त्यो कस्तो खालको संस्था हो, त्यसको काम के हो भन्ने बाटोमा पनि बहस हुनुपर्छ भन्ने मलाई लाग्छ। अब हामी चाहिँ अहिले जस्तो अर्को गेम खेलिरहेको छ नि अहिले मान्छेको, मलाई लाग्छ त्यो यहाँका मान्छेहरूको सेन्टिमेन्ट भजाउनुको निम्ति हो, हैन। जस्तो राजा अथवा चाहिँ हिन्दू धर्म, मान्छेको चाहिँ तपाईँको मनोविज्ञान, उत्तेजना, भावनालाई भजाउनुको निम्ति जो चाहिँ कुरा गरिरहेछन् नि, यो चिजबाट अलिकति जोगेर अलिक गम्भीर रूपले बहस हुन आवश्यक देखिन्छ। राजाको भूमिका सिंहानुकको भूमिकाका रूपमा आउन जरुरी छ। मैले अघि नै भने कम्बोडियाका जो राजा थिए सिंहानुक, अब जनताले एउटा क्रान्तिबाट फ्याँक्यो, हैन, तर अमेरिकाले कम्बोडियामा हस्तक्षेप गरेपछि त्यससँग लड्नको निम्ति उनले जो एउटा मोर्चाको नेतृत्व गरेर 30 वर्ष लडे, सिआइएसँग मेरो 30 वर्षको युद्ध भन्ने उनले पुस्तकै लेखेका छन्। अब त्यसपछि त्यहाँ अमेरिकालाई चाहिँ तपाईँको खेदेपछि त्यो सम्मानपूर्वक त्यो जनताले, फालेको जनताले त्यो राज संस्था पुनर्स्थापना गर्यो। हो, त्यो भूमिका यहाँ राजाको हुन जरुरी छ। मैले बारम्बार भनेको त्यही हो। अब अहिले हाम्रो भू राजनीतिभित्र जस्तो एमाले, काङ्ग्रेस, माओवादी र मलाई चित्त बुझाउने कुनै एजेन्डा छैन, हैन। म चाहिँ उनीहरूसँग काहीँ कुनै एजेन्डामा मिल्न सकिन्छ भन्ने ठाउँमा म चाहिँ छैन। मेरो कुरो के हुन्छ भने यिनलाई मृत्युदण्ड नै दिनुपर्छ। यिनी देशद्रोही हुन्, यिनी देश लुटेराहरू हुन्, यिनी पेसेवर अपराधी हुन्। यिनलाई नमारिकन, यिनलाई नझुन्ड्याइकन, यिनको सम्पूर्ण सम्पत्ति चाहिँ राष्ट्रियकरण नगरिकन तपाईँ नैतिक समाज बनाउनै सक्नुहुन्न। भोलिको पिँढीले के सिक्छ? अब त्यो सबै छुट दिनुभयो भने तपाईँबाट के सिक्छ? यत्रो समस्यामा हामी उभिएका छौँ। त्यस कारणले गर्दाखेरि अब विदेशीको कुरा गर्नुहुन्छ, नेपालको भूराजनीतिक गिजोलेर चीनलाई विभाजन गर्नुको निम्ति देश यस्तो बनाए, नेपाल यस्तो बनाए। अब त्यो बनाउने अमेरिकन, इन्डियन र युरोपियन, अनि अर्कोतिर चिनिया र रसियनहरू सबै चाहिँ सहमत हुने नेपालको भूराजनीतिमा कहाँ छ एजेन्डा? कुन एजेन्डा हो त्यस्तो? त्यस्तो हावादारी कुरा गरेर हुन्छ? त्यस कारणले यहाँ चाहिँ तपाईँको सबैलाई मिलाउने कुनै सूत्र छैन। नेपालको भूराजनीति त्यति विस्फोटक बिन्दुमा पुगिसकेको छ। यो सामान्य छैन, असामान्य अवस्थामा छ। त्यस कारणले गर्दाखेरि असामान्य भनेको के हो भन्छ भने कित्ताबन्दी र अब युद्धै हो, कित्ताबन्दी र तपाईँको लडाइँ नै हो। अब यो मेलमिलाप र समन्वयको बाटोबाट जान सक्ने सम्पूर्ण आधार भत्किसकेको छ। हो, दरबारले यही कुरा बुझ्नुपर्छ, मैले बारम्बार भनेको छु। तर यहाँ कस्तो खेल देखिन्छ मैले भने नि, जस्तो वैद्यहरूको एउटा पाटो हो, जानुपर्ने बाटो त्यही हो। मैले तपाईँसँगै पनि सायद 2-3 पटक उठाएँ, नरोत्तम सिंहानुको भूमिकामै आउनुपर्छ, होइन, त्यो देखाउनुपर्छ राजाले। हामीले कुरो उठाएको राज संस्था त्यो हो। तपाईँले अघि नै भने जस्तो राष्ट्रपति कि राजा भनेर त्यो चाहिँ तपाईँको सजाउने र पुज्ने संस्थाको कुरो हामीले गरेका होइन, हामी देशको निम्ति भूमिका खेल्ने संस्थाको कुरा गरे हो हामीले। अब यससँग जोडिएको अर्को पाटो छ। अर्को पाटो के छ भन्छ भने विशेष गरेर मैले तपाईँलाई देख्छु अहिले हिन्दुत्वको एउटा सेन्टिमेन्ट भजाउन आरएसएस लागि परेको छ अहिले। म उसँग जोडिएका मान्छेको कुरा गर्छु, इन्डियाको आरएसएस लागि परेको छ र अब आरएसएसको वरिपरि रहेका उसको एजेन्टको रूपमा काम गरिरहेका मान्छेहरूले यहाँ चाहिँ राजाको कुरा गरिरहेका छन्, त्यो पनि बेबी किङ, सेरिमोनियल किङ आदि इत्यादि। अब 47को कुरा पनि छ, होइन?
अझ त्यसमा 47को कुरा पनि छ फेरि।
47को कुरा भनेको के हुन्छ भने यिनै दलको हातमा सत्ता दिने भनेको त्यो त हामी बुझ्छौँ नि, होइन? त्यो कोर्समा जाँदाखेरि त हामी त विरोधमा उत्रिन्छौँ नि, किन हामी 47 सालको कोर्समा जाने, होइन? 47 सालको कोर्समा गएर अब 47 सालको भन्दा अगाडि बढ्नुपर्छ राजा पनि हामी भनिरहेका छौँ, परिस्थिति त्यो माग्यो। अनि हामी 47 सालमा फर्केर अनि त्यो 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 राजासँग मिलेर दलहरूले शासन गरेर देशलाई यस्तै बनाइराख्ने चाहिँ तपाईँको कोर्समा जाउँ हामी, होइन? 47 सालमा फर्किने भने कसैलाई दण्डित नगर्ने, त्यसको अर्थ बुझ्नु पर्यो नि। यिनी अपराधीहरूलाई दण्डित नगर्ने, होइन? यो चाहिँ विदेशी तन्त्र, संसदीय तन्त्र चाहिँ कायम राख्ने र सत्तामा यिनै चाहिँ दलालहरूको हालीमुहाली रहने, त्यो भने न हो। हामी किन स्वीकार गर्ने? देश यहाँ आइसकेपछि हामी किन यो स्वीकार गर्ने? हामी यो स्वीकार गर्दैनौँ। त्यस कारण मैले भने नि, देश नयाँ कोर्समा जान्छ, त्यो भनेको विद्रोह हो, अर्को बाटो हामीसँग छैन, त्यो भनेको विद्रोहै हो। तपाईँ मैले अघि नै भने नि, ध्रुवीकरण भने के? जस्तो अन्तर्राष्ट्रिय कोणबाट हेर्नु भने पनि नेपालको समस्या ध्रुवीकरण नै हो। मैले भने चिनिया र चाहिँ रसियन कित्ता र इन्डो पश्चिमा कित्तालाई तपाईँ काहीँ मिलाउनै सक्नुहुन्न, ध्रुवीकरणै हो त्यहाँ, होइन? तपाईँ कुनसँग नजिक भएर लड्ने देशको निम्ति भन्ने कुरा हो अब, होइन? हाम्रो निकटताको कुरा हो, उनीसँग पनि हाम्रो सहकारीको कुरा छ, होइन? त हामीमाथि जसले आक्रमण गरेको छ हामी त्यसको विरोधीसँग चाहिँ नजिक भएर काम गर्छौँ।
हामीलाई इन्डियन, युरोपियन र अमेरिकनले यो ठाउँमा ल्याइ पुर्याएको देशलाई, त्यस कारणले तिनको विरुद्ध लडिरहेका रसियन र चाहिँ चाइनिजहरूसँग हामी सहकार्य गर्छौँ, गर्नुपर्छ। हामीले बारम्बार भनेको यति हो, हाम्रो आफ्नो निम्ति भनेको। र देशभित्रको पनि ध्रुवीकरण के हो भन्छ भने हामी चाहिँ तपाईँको यो दल र यो तन्त्र यसको विरुद्धमा जो जो आउँछ हैन, हामी त्यससँग ध्रुवीकरण हुन्छौँ। राजा पनि त्यही ढङ्गले ध्रुवीकृत भएन भने अब यो च्याप्टर बन्द हुन्छ। र उनीहरू, मैले आरएसएसको कुरा गर्दै थिएँ, ऊ कहाँ लागेको छ भन्छ भने आफ्ना एजेन्टहरूलाई राज संस्थाको कुरा गर्न लगाउने हैन, हिन्दू धर्मको सेन्टिमेन्ट भजाउने। सुन्नुहोस् है, अब हिन्दू धर्मको सेन्टिमेन्ट कहाँ भजाइरहेछ भन्छ भने क्रिस्चियनहरूले बिगबिगी गरे नेपालमा, मिसनरीहरूले, त्यसबाट त मान्छे त आजित छ यहाँ हैन, एउटा विद्रोहको भावना छ, अनि त्यसलाई आरएसएसले भर्न खोजिरहेको छ हिन्दूको नाममा। र उसको रणनीति के हो भन्छ भने अब यस्तै अल्मल्याउने, सायद उनीहरूको हिसाब होला अब 74-75 वर्ष कति पुगिसके ज्ञानेन्द्र हैन, अब कति वर्ष बाँच्ने हो हैन, अनि चाहिँ यस्तै गरेर अल्मल्याउने, त्यसपछि चाहिँ मान्छेको आयु पनि जान्छ, त्यसपछि यो च्याप्टरै बन्द हुन्छ, सधैँको निम्ति बन्द हुन्छ। अहिले त सबै बुझेको, परिपक्व भएको, उमेर पुगेको, सबै अनुभव भएको एउटा पात्र छ र नै यो बहस भएको छ। अब ज्ञानेन्द्रको जीवनपछि त यो बहसै हुँदैन। उनीहरू त्यो कोर्समा लग्न खोजिरहेको बुझ्छु मैले हैन। अरू जस्तो अहिले पनि मैले पाएको सूचना के हुन्छ भने राज संस्थाको पुनर्बहालीको पक्षमा सबभन्दा ठुलो तगारो नै आरएसएस छ अहिले अन्तर्राष्ट्रिय शक्तिको कोणबाट हेर्दाखेरि हैन। चिनियाहरू धेरै पहिले चाहिँ पोजिटिभ हुन्, धेरै पहिले रसियनहरूको त्यही छ हैन। रोकेकै आरएसएसले हो, रोकेकै पश्चिमाहरूले हो। किन रोकेको भन्छ भने दरबार हत्याकाण्ड पनि तिनले गरेको हो, राज संस्था फ्याँकेको पनि तिनले हो। उनीहरू यो फर्क्यो भने हामीलाई के हुन्छ भन्ने डराइरहेका छन्। त्यस कारणले उनको रोल चाहिँ ज्ञानेन्द्रलाई अल्मल्याउने कुरामा केन्द्रित छ हैन।
अहिले फेरि यो आरएसएसले हिन्दू राष्ट्र र राज संस्थाको मुद्दालाई चाहिँ किन अगाडि सारिरहेको छ?
होइन, मैले भने दुईटा कोण बुझ्नुपर्छ। एउटा चाहिँ के हो भन्छ भने मैले भने नि नेपालीहरूको एउटा चाहिँ मनोविज्ञानसँग खेलिरहेको छ, खेल्न खोजिरहेको छ, हिन्दुत्वको मनोविज्ञानसँग खोल्न खोजिरहेको छ एक। दोस्रो कुरो तपाईँको राज संस्थाको कुरा गरे जस्तो गरेर उसले चाहिँ अल्मल्याउने र 2-4 वर्ष गुजार्न खोजिरहेको छ हैन, ताकि चाहिँ अब ज्ञानेन्द्रको जीवनको शेषपछि यो च्याप्टरै बन्द होस्। र मैले पाएको सूचना मैले धेरै व्यक्तिबाट सुने, जो यहाँका चाहिँ अलिकति उपल्लो तहका मान्छेहरू छन् उनीसँगको भेटघाटमा आरएसएसका मान्छेले के भनिरहेका छन् भन्छ भने तपाईँहरू हिन्दू राज्यको कुरा गर्नुहोस्, राजाको कुरा नगर्नुहोस्। उसले प्रष्टैसँग त्यही भनिरहेको छ, धेरै मान्छेलाई भनेको छ। अब मैले चाहिँ आरएसएसको यो रोल के हो भनी बुझ्नुको निम्ति उसलाई दुईटा पाटोबाट अलिकति मैले राख्न चाहन्छु। एउटा चिज आरएसएस हाम्रो भूराजनीतिक कोणबाट हेरौँ पहिले। आरएसएस र रको बिचमा यदि कुनै नेपालीले अन्तर देखेको छ भने त्योभन्दा ठुलो मूर्खता केही पनि हुँदैन। म एउटा उदाहरण दिन्छु। माओवादी युद्ध 10 वर्ष चल्यो, 52देखि 62, 10 वर्ष चल्यो। 10 वर्ष 53 सालदेखि 53 सालको जेठ 9 गतिदेखि 61 सालको जेठ 53 सालको चैत्रको 6-7 गतिदेखि 3-4 गतिदेखि 61 साल जेठ 9 गतेसम्म आरएसएसको राजनीतिक शाखा बीजेपीको सरकार छ इन्डियामा। बिचमा इन्द्रकुमार गुजराल र एचडी देवेगौडाको चाहिँ 9-10 महिना 9-10 महिनाको पिरियड छोडेर भनेपछि यसले के देखिन्छ हामी बुझौँ रे। जस्तो यसले के देखिन्छ भन्छ भने तपाईँ उनको चाहिँ तपाईँको राज्यको रणनीति हेर्नुहोस् है। अब 54 साल 53 सालदेखि 54 सालदेखि 61 सालसम्म, 54 सालको सुरुदेखि नै अहिले 53 साल पनि भयो। 53 सालमा 17-18 दिनको निम्ति मात्रै भयो, त्यो चलेन। माओवादी सुरु भएको लगत्तै चाहिँ बीजेपीको सरकार बनाएको छ। अनि त्यसपछि बिचमा थोरै चाहिँ ग्याप भएको छ। ग्याप भइसकेपछि अनि तुरुन्तै फेरि चाहिँ तपाईँको उसको सरकार आएको छ। लगभग 1.75 वर्षपछि फेरि बीजेपीको सरकार आएको छ। 54 सालदेखि 61 साल मैले भने। अब यो बिचमा सुन्नुहोस्, दरबार हत्याकाण्ड त्यही बेला भयो, 57 सालमा भयो। अटल बिहारी वाजपेयीको सरकार छ, ऊ चाहिँ आरएसएसले प्रधानमन्त्री बनाएको, उसको पोलिटिकल शाखा आरएसएसको। अब माओवादीको जो विकृति पैदा भयो नि यही काल हो। जस्तो माओवादीको उत्कर्षकाल पनि यही बीजेपीको शासनकाल हो। माओवादीले सङ्घीयता, धर्मनिरपेक्षता र वर्गको राजनीतिलाई जातिमा चाहिँ रूपान्तरण गरेको पनि यही काल हो, पहिले थिएन।
पहिले थिएन। जस्तो जातीय कुरा जो पछि ल्याए नि, पहिले छैन। तपाईँ के कुरा बुझ्नुहुन्छ भने 57 सालमा उनको दोस्रो राष्ट्रिय सम्मेलन भयो नि, 57 साल चैत्रमा जुन राष्ट्रिय सम्मेलन भयो त्यो राष्ट्रिय सम्मेलनको लगत्तै पछि परिवर्तन भएका मुद्दाहरू हुन् यिनी, हैन। जस्तो चाहिँ तपाईँको सङ्घीयताका कुराहरू, संविधान सभाको मुद्दा त्यही राष्ट्रिय सम्मेलनले पारित दिया हो, अगाडि छैन, माओवादीको दस्तावेजमा छैन, हैन। त्यसैले गर्यो भनेपछि यो सबै आरएसएसले गरायो, हामी यो बुझ्नु पर्यो। दरबार हत्याकाण्ड त्यसैले गरायो। र त्यो मात्रै होइन, नारायण पोखरेलको हत्या त्यसैले गराएको छ। पण्डित नारायण पोखरेलको हत्या आरएसएसले गराएको छ भन्ने कुरा बुझ्न तपाईँ अहिले पनि गुगल सर्च गर्नुहुन्छ कि नारायण पोखरेलको हत्यामा आरएसएस संलग्न छ भनेर इन्डियन म्यागजिनहरूले त्यो बेला थुप्रै लेखे। मैले गएको साल एक डेढ वर्ष अगाडि मैले तिनी लेखहरू मैले फेसबुक पनि सेयर गरेको हो, होइन। उसले त्यो गर्यो र माओवादी चाहिँ 12 बुँदेमा आउने जति पनि पूर्व तयारी हो नि सबै आरएसएसको समयमा भएको छ। माओवादीको सबै टुङ्गिसकेपछि माओवादीले चाहिँ तपाईँको 12 बुँदेमा आउने आउने बेला मात्रै मनमोहन सिंह 2004 मा सत्तामा आएको छ। 5मा चाहिँ सबै कुरो टुङ्गियो, हैन। 2004मा आएको म काङ्ग्रेस आएको सरकार, त्योभन्दा अगाडि त माओवादी पाल्ने, हुर्काउने, संरक्षण दिने, हतियार दिने, लडाउने त्यो मात्र हेर्न मैले पहिले पनि भनेको छु, त्यो उनकै चाहिँ भनाइको आधारमा मैले भनेको छु, माओवादीलाई लजिस्टिक सपोर्ट अथवा युद्धसँग सम्बन्धित सम्पूर्ण चाहिँ सहायता गर्ने जो टिम थियो त्यसको नेतृत्व नै अटल बिहारी वाजपेयीको रक्षा मन्त्री जर्ज फर्नान्डिसले गरेको छ। हात हतियार दिने, गोलीगट्ठा दिने, तालिम दिने, हैन, खर्च दिने सबै काम जर्ज फर्नान्डिसको नेतृत्वमा भएको छ भन्ने कुरो यो त सबै बाहिर आइसकेको छ। अब एउटा भूराजनीतिक कोण सुन्नुहोस् है, राजा मार्यो, माओवादी उठायो र माओवादीको अवतरणको सम्पूर्ण गृहकार्य गरायो। यो आरएसएस कालमा भएको छ, हामीले यो बुझ्नुपर्छ, हैन, हामीले यो बुझ्नुपर्छ। अब यसको अर्को पाटो हामी हेरौँ, हैन। अर्को पाटोबाट हेर्दाखेरि के हुन्छ भने जस्तो आरएसएस र काङ्ग्रेस आईमा अन्तर किन होइन मैले देख्नुहुन्छ भने काङ्ग्रेस आईको नेतृत्वको बेला मदन भण्डारी मारे, दास ढुङ्गा भयो, विभिन्न राव प्रधानमन्त्री थियो, हैन। अब आरएसएसले चाहिँ दरबार हत्याकाण्ड गरायो, हैन, माओवादी उठायो, माओवादीलाई ल्यान्डिङ गरायो, सबै चाहिँ होमवर्क उसले गर्यो। विधानसभाको चुनाव, जातीय मुद्दा सबै चाहिँ तपाईँको उसै कालमा गराइएका कुराहरू हुन्। अब जुन बेला माओवादीहरू दिल्लीमा चाहिँ मजासँग आरामसँग चाहिँ होटलमा, ठुल्ठुला होटलमा बस्थे, सेल्टर लिएर बसेका थिए। अब एउटा पाटो यो आरएसएसलाई हामीले बुझ्ने नेपालको निम्ति। दोस्रो पाटो के हो भन्छ भने हामीले हेर्ने कुरा उसले अखण्ड भारतको कुरा गरिरहेको छ। उसको दस्तावेजमा उसका प्रशिक्षण इन्डियाभरि र नेपालमा पनि दिएको प्रशिक्षणमा तपाईँ सुन्नुहोस्, सुन्ने मान्छेले चाहिँ सुनेका छन्, उसले अखण्ड भारतको कुरा गर्छ, नेपालको अस्तित्व पनि मान्दैन। उसले अफगानिस्तानदेखि बर्मासम्म र उत्तरी हिमालयसम्म इन्डिया हो, भारत हो, अखण्ड भारत हो, यो चाहिँ अखण्ड भारत बनाउनु पर्छ भन्ने अभियानै उसको अखण्ड भारतको छ। अहिले अभियानै चलाइरहेछ। इन्डियामा दुईटा अभियान चलाइरहेको छ, एउटा हिन्दुत्व र एउटा अखण्ड भारत। र हिन्दुत्वलाई उसले के व्याख्या गरिरहेछ, उसको दस्तावेज पढ्नुहोस्, त्यो धर्म होइन, धर्म होइन। हिन्दुत्वलाई उसले पोलिटिकल आइडियोलोजी भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ आफ्नो दस्तावेजमा भनेको छ। हिन्दुत्व भनेको आरएसएसको राजनीतिक विचारधारा हो, त्यही मान्यताबाट आरएसएस नेपालमा संस्थाहरू खोलिरहेको छ। यति मात्रै होइन, अब धार्मिक संस्कृतिको कोणबाट आरएसएस कति खतरनाक छ हाम्रो निम्ति, म त्यो कुरालाई छोटकरीमा राख्न चाहन्छु। तपाईँ अहिले आरएसएसको नारा हेर्नुहोस्, उसले जो वैदिक संस्कृति हो नि उसको जरोमाथि हानिरहेछ। वैदिक संस्कृतिको जरोमाथि आक्रमण गर्ने दुईटा संस्था छन्, एउटा इस्कोन जो अमेरिकाको आइएनजिओ हो, अमेरिकामा दर्ता छ, अमेरिकनहरूले बनाएको, उनीहरूले चलाएको हो, हैन। र त्यसको अब 100 भन्दा बढी देशमा चाहिँ मन्दिर छन् रे, हरे कृष्ण भन्दै हिँड्छ। र संसारभरिबाट आएको कहीँको पनि इन्कम अमेरिका बाहेक कुनै पनि देशको ब्याङ्कमा राख्न पाउँदैन उसले अमेरिका पनि लगेर राख्नुपर्छ। त्यो अमेरिकाको एउटा इन्कम हो, आम्दानीको निम्ति इस्कोन बनाएको छ उसले। अब यो आरएसएस र म उसको तुलना गरेँ, यिनी दुईटा भगिनी सङ्गठन हुन्, यिनको चाहिँ भातृ सम्बन्ध भन्छ नि, भाइचारा सम्बन्ध छ, हैन। अब तपाईँ अहिले इन्डियामा नारा हेर्नुहोस्, इन्डियामा जय श्री राम भने तपाईँले सुनिराख्नु भएको छ, उनले रामबाट सीता कटाइसकेका छन्। हाम्रो संस्कृति के हो भन्छ भने तपाईँ वैदिक भन्नु, वैदिक संस्कृतिले नारी र पुरुषको बिचमा भेद मान्दैन, वैदिक संस्कृतिले नारी र पुरुषको बिचमा भेद मान्दैन।
शिवलाई अर्धनारीश्वर भनेर त्यही कारण भनिएको हो। शिव भनेको आधा नारी आधा पुरुष हो भनेको हो। हामी नेपालमा जति मठ मन्दिर छन्, शक्तिपीठहरू छन्, नारी केन्द्रित मन्दिरहरू छन्, हामी नारी पुज्छौँ। उनीहरू चाहिँ पितृसत्तात्मक संस्कृति हो, उनीहरू पुरुष पुज्छन् हैन, उनी नारीलाई दासी भन्छन्। जति पनि नेपालमा भेदभाव आउँछ नि सबै उनको चाहिँ तपाईँको दुष्प्रभाव हो त्यो। जस्तो चाहिँ जातिमा भेदभाव हैन, पूजामा भेदभाव, मन्दिर पस्न नदिने कसैलाई नदिने, प्रसादमा भेदभाव र लिङ्गमा भेदभाव हो, त्यो उनीहरूको कल्चर हो। अब त्यो कल्चरलाई अगाडि बढाउनुको निम्ति उनले रामबाट सीता कटाए। जस्तो सियाराम भन्ने चलन हो इन्डियामा, अहिले जय श्री राम भन्छन्। इस्कोनले तपाईँको कृष्णबाट राधा कटाइदिएको छ, राधेश्याम राधेश्याम हैन, त्यो कृष्णको एक्लै नाम लिँदैन, तर उसले हरे कृष्ण मात्रै भन्छ। कल्चरली उनीहरूले चाहिँ कसरी ड्यामेज गर्ने भनेर त्यो वैदिक संस्कृति हो नि, यसलाई कसरी चाहिँ समाप्त पार्ने भनेर मिसनमा उनीहरू लागिरहेका छन् र त्यो चिज स्थापित गर्न खोजिरहेका छन्। त्यस कारणले अब कल्चरको कोणबाट हेर्नुहोस्, आरएसएस हाम्रो निम्ति त्यतिकै खतरनाक छ हैन, त्यो हिन्दूको बोक्रा पक्री के गर्नुहुन्छ। अब भूराजनीतिक कोणबाट हेर्नुहोस्, काङ्ग्रेस आई र आरएसएसको सत्ता अन्तर्गत नेपाल विरोधी मिसनमा काहीँ अन्तर देख्नुहुन्न, बरु चाहिँ काङ्ग्रेस आएको पालामा भन्दा जघन्य अपराधहरू चाहिँ आरएसएसको पालामा भएको छ। मैले भने दरबार हत्याकाण्डदेखि माओवादीलाई पाल्ने सम्झका सबै कामहरू उसैले गरेको हो, यसमा कुनै दुविधा हुनुहुन्न हो। उनीहरूले अब राज संस्था फाल्ने पनि त्यही हो। राज संस्था किन यो होमवर्क त पहिले भयो नि त, यो त मैले भने नि काङ्ग्रेस आएको सरकार त माओवादी ल्यान्डिङ हुने हुने बेला हैन, हुने हुने बेला पूर्व सन्ध्यामा आएको हो। अब त्यति समयले त यत्रो गृह कार्य त हुँदैन हैन, त्यति समयले यत्रो गृह कार्य त हुँदैन। गृह कार्य सबै आरएसएसकै पालामा भएको छ, त्यसलाई चाहिँ काङ्ग्रेस आइले कन्टिन्यू गरेको मात्रै हो, अगाडि बढाएको मात्रै हो। माने सार्वभौम सत्ताको कोणबाट पनि त्यो हामी रभन्दा खतरनाक छ आरएसएस हैन, जसले घोषित रूपमा हिमालय हाम्रो सिमाना हो भनिरहेछ, अहिले पनि भनिरहेछ। अब सांस्कृतिक कोणबाट त्यो हाम्रो निम्ति कति घातक छ, मैले भने नि उसले चाहिँ तपाईँको महिलाहरू भने पुरुषको दास भनेर हैन, अनि चाहिँ तिनी हिजोका पात्रहरूसँग जोडेका महिलाका सबै क्यारेक्टर चाहिँ अलग गरिरहेछ र अर्को कल्चर विकास गर्न खोजिरहेछ। अब भूराजनीतिक कोणबाट हेर्नु हो भने तपाईँले देश देखिराख्नु भएको छ, उसकै शासनकालमा भएको भने आरएसएस बोक्ने, हिन्दूको नाममा जो आरएसएस बोक्ने छन् नि, यिनी रका एजेन्टभन्दा खतरनाक यिनी देशद्रोहीहरू हुन्। मेरो बुझाइ त्यो हो, यिनी देशद्रोही हुन्। किन यिनी रका एजेन्टभन्दा खतरनाक देशद्रोही किन हुन् भन्छ भने यिनले त नेपाली स्वीकार गर्दैनन्। उसको अखण्ड भारतको नारा मान्नेहरूले त नेपालको अस्तित्वै स्वीकार गर्दैनन् भने त यिनी त इन्डियन हुन्। त्यस कारणले हामीले यो चिजलाई आम जनताको बिचमा स्थापित गर्न जरुरी छ र उनले त्यो राजालाई पनि अल्मल्याउने र हिन्दूको नाममा आफ्नो चाहिँ तपाईँको आधिपत्य, राजनीतिक आधिपत्य कायम गर्ने। मैले अघि नै भने नि, तपाईँ उनका दस्तावेज हेर्नुहोस्, मेरो तर्क होइन, हिन्दू, हिन्दुइजम र हिन्दुत्व यिनी तिनवटा चिजको परिभाषा उनले अलग अलग गरेका छन्, अलग अलग गरेका छन् उनको डकुमेन्ट्समा। र हिन्दुत्व भनेको धर्म होइन, यो पोलिटिकल आइडियोलोजी हो भनेर उनले स्पष्ट रूपमा लेखेका छन्। र यहाँ हिन्दुत्व भन्नेहरू आरएसएसका कार्यकर्ताहरू, उसको संस्थाका कार्यकर्ता हुन् हैन, जो इन्डियामा सङ्घी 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 भन्छन् नि हैन, उसका कार्यकर्ता हुन्, यिनी नेपाली नै होइनन्। हामी यिनीहरूसँग एकदम सजग हुनुपर्छ। र मलाई लाग्छ, मैले भने नि राजाको सन्दर्भमा कुरा आयो, यदि अब यो एउटा घेराबन्दी हो भन्ने लाग्छ मलाई। जस्तो अब आरएसएसकै केही मान्छेहरूले राजाको कुरा गरिरहेछन्, हिन्दूको त त्यो त हिन्दुत्वको त कुरा गरि नै भए, उसको आइडियोलोजी भएपछि अब राजाको कुरा दुईवटा कोणबाट भएको हुनसक्छ। एउटा चाहिँ राजा राजा भन्ने अल्मल्याउने, किनारा लगाउने, हामी पनि छौँ भन्ने एउटा आश देखाउने हुन्छ नि, र समय गुजार्दै जाने एउटा खेल। दोस्रो खेल के देख्छ भने कथमको जाति त्यो फर्कियो भने अब घेराबन्दी गर्नु पर्यो हैन, उसको वरिपरि त आफ्नै मान्छे हुनु पर्यो हैन, न त अर्को समस्या आउँछ। एउटा घेराबन्दी गर्नको निम्ति पनि यिनी एउटा दलालको रूपमा चाहिँ तपाईँको राजावादी बनाएको बुझ्छु मैले हैन। र तेस्रो मैले के बुझ्छु भन्छ भने त्यो संस्थालाई बदनाम गरेर एउटा वितृष्णा फैलाइदिने कोणबाट पनि आएको मैले देख्छु हैन। जस्ता पात्र छन् नि, मैले यो वितृष्णा मैले किन भन्छ भने पात्र कस्ता छन् भन्छ भने हिजो विदेशीसँग मिलेर राजालाई लात गरेका, जो मान्छेले दुध चुसाउने आमा, काखामा खेलाउने बाउ, भात खुवाउने बाउ आमालाई लात हान्छ, त्यो मान्छेलाई कसरी विश्वास गर्नुहुन्छ? तिनी आरएसएसका भाषण आज दरबारमा पालिए, दरबारको भात खाए, महेन्द्रका काखमा खेले हैन, तिनी आरएसएसका सदस्य भाषण आज।
होइन, उनको हेगडेवार र होइन तपाईँको गोलवारको चाहिँ माल्यार्पण गरेर ढोक्न गएका धेरै मान्छेहरूको फोटो मेरो हातमा छ होइन। हाम्रो देशमा मैले भने ती निच भन्छु मैले, आमाको दुध चुसेर आमालाई लात हान्ने निच, हिजो त्यही विदेशीसँग चाहिँ मिलेर गणतन्त्रमा हात उठाउने निच, राजालाई दरबारबाट निकाल्ने निच। त्यति मात्रै होइन, हामीले त के छ भने हेर्नुपर्छ भन्छ भने अब उसले यस्तो गरिरहेछ इतिहासमा, यो सबै चिज उदाङ्गो छ। उसले नेपालमाथि के गरिरहेछ भन्ने कुरो, अनि उसले हिन्दू धर्म ल्याइदिन्छ, उसले राजा फर्काइदिन्छ भन्ने प्रचार गर्ने निचहरू, यिनी कहिले पनि विश्वास गर्न लायक मान्छेहरू होइनन्। कहिले पनि विश्वास गर्न हुन्न। जसले नुनमाथि घात गर्छ, जसले दुधमाथि घात गर्छ होइन, त्यो मान्छेमाथि कसरी विश्वास गर्नुहुन्छ तपाईँ? हो, यस्तै मान्छे आरएसएस सबै बटुलिरहेको छ आज। बटुलेर अनि चाहिँ हिन्दुत्व र राजाको कुरा गरिरहेछ। जुन तत्त्वहरू हिजो यसकै विरुद्धमा निर्णायक रूपमा भूमिका खेलेका थिए, तिनै मान्छेहरू आज हिन्दुत्व र चाहिँ तपाईँको राजाको कुरा गरिरहेका छन्। यो एउटा घेराबन्दीको एउटा चाहिँ तरिका हो होइन।
हजुर,
त्यही राजालाई घेर्ने घेराबन्दीको एउटा रूप हो। यसप्रति हामी सजग हुन एकदमै जरुरी छ। किन भन्छ भने अब गलत शक्तिले पनि अपराधीले पनि राम्रा मिठा कुरा गरेरै घेर्ने हो। जस्तो
यसलाई कसरी लिने? जस्तै देश अहिले जुन एउटा अप्ठ्यारो परिस्थितिमा गुज्रेको छ, आरएसएसले नेपालमा जस्तो प्रकारको भूमिका खेलिरहेको छ, हिजोको दिनलाई फर्केर हेर्दाखेरि 10 वर्षे माओवादीको जनयुद्ध र 62-63 को दोस्रो जनआन्दोलनपछि दिल्लीमा गएर जसरी ल्यान्डिङ गरियो, विश्राम गरियो, अहिलेको राजनीति नेपालको जो परिस्थिति छ यसलाई चाहिँ कुन ठाउँमा कसरी ल्यान्डिङ गर्न खोजिरहेको छ खास
होइन, उनीहरूले आरएसएसले होइन, जस्तो होइन यस्तो छ, यिनको एउटा ठुलो अन्तर्द्वन्द्व छ।
आरएसएसले, इन्डियाले?
जस्तो यिनको इन्ट्रेस्ट मिलेको छैन, इन्डियाको कुरो मात्रै होइन, जस्तो यसमा चाहिँ जस्तो पश्चिमाहरू छन् होइन, अब जस्तो अब यो भूराजनीति नै त्यस्तो भएपछि त यो मुद्दामा त चीन पनि जोडियो, रुस पनि जोडियो, अर्को देश पनि जोडियो, सबैले आफ्नो चाहिँ राष्ट्रिय हितअनुसार अब एजेन्डालाई हेर्ने भए होइन, हेर्ने त त्यो हो। त्यस कारणले गर्दाखेरि अब मैले देखेको चाहिँ चीन र रुस सधैँभरि सकारात्मक छन्। अहिले मात्र होइन, पञ्चायतकालमा पनि तपाईँले हेर्नुहोस्, नेपालमा जति पनि उद्योग धन्दा निर्माण भए त्यो सबै रसियन र चाइनिजले बनाइदिएका हुन् होइन। तपाईँको यहाँको बाँसबारी छाला जुत्ता भन्नुहोस्, भ्रिकुटी काँच कारखाना भन्नुहोस्, सिमेन्ट कारखाना, कृषि औजार कारखानादेखि लिएर जति पनि उद्योगहरूका हामी नाम लिन्छौँ नि, सबै चीन र रुसले बनाइदिएका हुन्। हिजो पनि त्यो गरेको हो, राजाहरूलाई विश्वास गरेर गरेको हो होइन। अब यो 62-63 पनि उनको चाहिँ धारणा मैले त्यही देख्छु। यसको विरुद्धमा आएको चाहिँ इन्डियन, युरोपियन, अमेरिकनहरू। किन भन्छ भने उनलाई के लाग्यो भन्छ भने राजाहरूले चीनका विरुद्धमा नेपालको भू राजनीतिलाई प्रयोग गर्न नदिने भए, त्यस कारणले यिनलाई किनारा लगाउनुपर्छ। खेल त त्यति हो। हो, त्यही खेल अन्तर्गत चाहिँ वीरेन्द्रको वंशमा मासियो, ज्ञानेन्द्रलाई सिंहासनबाट हटाइयो। बाटो साफ गरेपछि तपाईँको यिनी दलाल मात्रै रहे। अब उनले प्रयोग गरेका, मिसनमा प्रयोग गरेका भाडाका मान्छे मात्रै रहे, त उनले देश कस्तो बनायो त? आज देखि त रहेको छौँ नि हामी, देशलाई कहाँ पुर्याए? यही गर्नु थियो, अझ सकेनन्। अनि उनले जति चाहेको हो, जुन मिसनमा ल्याएको त्यो सकेनन् होइन, अन्तर्राष्ट्रिय कारणले सकेनन्। त्यस कारणले गर्दाखेरि अहिले पनि उनको त्यही मिसन छ। त्यस कारणले मलाई के लाग्छ भन्छ भने आरएसएस र पश्चिमाहरू निशर्त राज संस्थाको पुनर्स्थापनाको पक्षमा कुनै हालतमा जाँदैनन्। किन फ्याँकेको उनले हो, फ्याँकेको उनले हो। बिना शर्त पुनर्बहालीको पक्षमा उनीहरू जाँदैनन्। यसमा हामीले भ्रम पाल्नु हुँदैन। अब शर्तसहित त्यो कदम चाल्ने हो भने त्यसको औचित्य हुँदैन, त्यो यहाँ टिक्दै टिक्दैन होइन। त्यो उनले चाहिँ 6 महिनामा बदनाम गर्छन्, त्यसपछि यो प्रश्न उठ्नै नपाऊ, कहिले पनि उठ्नै नसक्ने गरी उनले सधैँको निम्ति बन्द गरिदिन्छन्। अब बन्द गरिदिन्छ, किन गलत भूमिका भयो भने त सिद्धिन्छ, जान्छ होइन। अहिले त चाहिँ त्यसले केही गरेको छैन, देश विरुद्ध अपराध गरेको छैन भनेर सहानुभूति बढेको हो, अहिले देखेर बढेको हो होइन। अब यो भएन भने त्यो सिद्धिन्छ, सदाको निम्ति सिद्धिन्छ। त्यस कारणले उनीहरू बिना शर्त र अल्मलिएको यही हो, यहाँका मान्छे अल्मलिएको पनि त्यही हो होइन। उनीहरूसँग छलफल गर्ने, वार्ता गर्ने, संवाद गर्ने, कन्याउने, मनाउने होइन, सन्तुष्ट गराउने, यो सबै भ्रम हो। मैले भनेको छु नि, यो खेलमा उनीहरू लागेका छन्। हाम्रो विरुद्धमा नआउने र हाम्रो मिसनमा काम गर्ने गरी आउँछ भनेपछि सोचौँ भन्ने पक्षमा उनीहरू छन् होइन। तर त्योभन्दा अर्को बाटोबाट उनीहरू गर्दैनन्, अल्मल्याउँछन्। मैले भने नि, जस्तो इन्डियनहरूको रोल पश्चिमाहरूको भन्दा अलिक फरक के हो भन्छ भने अब पहिलेदेखि हामीले सुनेको अलिकति यो दक्षिण के अरे यो एसियामा यो नेपालको यो तरलताले अब इन्डियनहरूलाई पनि फसाउँदै चाइनिजहरूलाई पनि फसाउँदै जाने, पश्चिमाहरू हाबी हुने जो स्थिति पैदा भयो नि यो 63 सालपछि। अब यो विषयमा चाहिँ चिनिया र चाहिँ इन्डियनहरूको बिचमा चाहिँ कुराकानी हुँदाखेरि राज संस्थाप्रति अलिकति पोजिटिभ हुने भन्ने एउटा जेन्टलम्यान एग्रिमेन्ट, भद्र चाहिँ सहमति एउटा भएको छ अरे भन्ने सुनिन्छ होइन। अब त्यो सहमतिमा बाँधिएका छन् इन्डियनहरू, त्यो हो जस्तो मलाई लाग्छ, धेरै कुरा बुझ्दाखेरि हो जस्तो लाग्छ। त्यो भद्र सहमतिमा उनीहरू बाँधिएका पनि छन् होइन। त्यो भद्र सहमति अनुसार गर्दाखेरि उनलाई डर पनि छ होइन। किन चाहिँ मैले भने नि राजतन्त्र फ्याँक्ने र जन्मको आधारको नागरिकता बनाउने इन्डियनका एजेन्डा हुन् होइन। यिनी दलहरूले अगाडि बढाएका सङ्घीयता र धर्मनिरपेक्षता इन्डियनहरूका के अरे पश्चिमाहरूको एजेन्डा हुन्। अब दुवै शक्तिहरू यिनी दुवै चारवटै एजेन्डाहरूलाई एक अर्काले रेकग्नाइज गर्ने भनेर सहमति गरेपछि 12 बुँदे सम्झौता 63 सालको कोर्स अगाडि बढ्या हो, अरू त केही पनि छैन। त्यस कारण इन्डियनहरू त्यहाँ पनि बाँधिएका छन्। यो पछिल्लो अवस्थामा जो आयो नि उनको, जस्तो उनले भनिरहेछन्, हामी त पहिलो चाहिँ स्थान नेपालको भू राजनीतिमा पहिलो स्थानमा रहेको शक्ति अहिले हामी तेस्रोमा चाहिँ तपाईँको लखेटियौँ होइन। चाइनिज र रसियनहरू फ्रन्टमा आए, के अरे चाहिँ चाइनिज र अमेरिकनहरू फ्रन्टमा आए, हामी तेस्रो पोजिसनमा गयौँ। हो, यो पोजिसनलाई सुधार गर्नुको निम्ति अब यो दलहरूको हातबाट नहुने जस्तो देखेपछि झन्झन बिग्रिँदै भोलि समाप्तै हुने चाहिँ तपाईँको स्थिति आउनुभन्दा बरु अलिकति जोगाउन सकिन्छ भने अब उसँग सौदाबाजी गरौँ भन्ने सम्बन्धमा गएका हुन्, सौदाबाजीको उसमा गएका हुन् होइन। राज संस्था बिना शर्त पुनर्बहालीको पक्षमा कुनै पनि इन्डियन छैन, रको किता त छँदै छैन, अहिले पनि छैन, विरोधै गरेको छ होइन। यही बीजेपी त्यससँग सम्बद्ध धार्मिक संस्थाहरूले कुरा गरेका हुन्, तर पनि तिनको राज्यको रणनीतिको कुरा हो, यिनी संस्थाले कुरा गरेर हुँदैन। राज्य त्यो पक्षमा छैन, राज्य चाहिँ आफ्नो चाहिँ विरुद्धमा केही हुँदैन र आफ्नो इन्ट्रेस्टमा भोलि पनि काम हुन्छ भनेर उसले कमिटमेन्ट ग्यारेन्टी खोजिरहेछ। अब त्यसरी आउने राज संस्था नेपालमा टिक्दैन हो, यो अन्तर्द्वन्द्व छ होइन। इन्ट्रेस्ट सबैका बाजेका छन्, जस्तो अब चिनियाहरूको एउटा, इन्डियनको एउटा, वेस्टर्नहरूको एउटा होइन। अब त्यस कारणले अब यो जो जटिलता छ नि, यो हामीले त बुझ्न सक्नु पर्यो र एउटा चाहिँ स्पष्ट एउटा चाहिँ बाटो र धार नसमातिकन त हामी अगाडि यसलाई छिचोल्ने त सम्भावना छैन। यो सबै समस्यालाई हेर्नुपर्छ। उनीहरूले अल्मल्याउँछन् मात्रै, उनीहरू पुनर्स्थापनाको पक्षमा सजिलै जान्छन् भन्ने चाहिँ मलाई विश्वास लाग्दैन।
हजुर, लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ दाइ हामी। यो एमसिसी अमेरिकन परियोजना अहिले पनि सडकमा विरोध भइरहेको छ र वास्तवमा यो एमसिसी परियोजना के हो भन्ने सन्दर्भमा धेरै पटक यहाँसँग नै मैले छलफल गरिसकेको छु, एमसिसीसँग जोडिएको सम्झौताको दस्तावेज नै केलाएर। अहिले उद्योग वाणिज्य महासङ्घ, चेम्बर्स अफ कमर्स, नेपाल उद्योग परिसङ्घ, यो तीनवटा सङ्घले एमसिसी तत्कालै अनुमोदन गराउनु पर्यो, पास गराउनु पर्यो भन्ने त्यस्तो प्रकारको भाषा बोलेको छ। यो एमसिसीसँग जोडिएको यो सङ्घहरूको इन्ट्रेस्ट चाहिँ के हो? यो
होइन, त्यसमा स्पष्ट छ। जस्तो एमसिसी के हो यसमा नजाउँ, हामीले धेरै भनिसकेका छौँ। अब यिनीहरूको कुरो के हुन्छ भने एउटा यिनको चाहिँ वर्ग वर्ग सम्बन्ध अथवा नेक्सस कनेक्सन हुन्छ नि, एउटै वर्ग हो, लुटेरा वर्ग हो होइन, यो अपराधी वर्ग हो, माफिया वर्ग हो। एउटा त वर्ग चरित्र, वर्ग क्यारेक्टर र त्यसको मिलेमिलापको कुरो हुन्छ होइन। अब नेपालभन्दा निकटता त उनको विदेशीसँगै हुने भयो होइन, किन नेपालको निम्ति यहाँ चाहिँ यिनी बसेकै होइनन्, यिनले लगानी गरेकै होइनन् देशको निम्ति। अब दोस्रो यसमा रहस्यमय कुरा के हो मान्छेले बुझ्न नसकेका भन्छ भने एमसिसीको नामबाट अथवा चाहिँ उसलाई बुइहालेर बोकेर नेपालका सबै स्रोत साधन कब्जा गर्ने यिनको चाहिँ सपना हो होइन। त्यो किन हो त भन्छ भने जस्तो एमसिसीको सम्झौताको प्रावधानमा के छ भन्छ भने एमसिसीले जति पनि जल, जमिन, जङ्गल, खनिज, खानी पानी होइन, अब जति पनि अधिग्रहण गर्छ नि उसको जो सम्झौतामा छ नि होइन, सिङ्गो भूगोल नेपालभरिको जति कब्जा छ, अब त्यो एउटा स्वायत्त संस्थाका रूपमा नेपालको कानुन नलाग्ने एउटा स्वायत्त संस्थाको रूपमा कुनै पनि विदेशी वा यहाँभित्रका कुनै पनि कम्पनी व्यक्तिलाई एमसिसीले बेच्न सक्छ। अफ्रिकाको समस्या यही हो। अफ्रिकामा विद्रोह भएकै कारण त्यही हो, जस्तो मालीमा विद्रोह भएको कारण त्यही हो। किन भन्छ भने सस्तो मूल्यमा चाहिँ गुमराहमा पारेर यस्तै वाहियात कुरा गरेर चाहिँ तपाईँको नबुझ्ने मान्छेलाई सबै कब्जा गरिदिए, उनीहरूले स्रोतहरू कब्जा गरे अनि भगाभग चाहिँ विदेशी कम्पनी ल्याउँदै तिनको हातमा बेच्दै पुरै विदेशी बस्ती नै बसालिदिन थाल्दाखेरि विद्रोह त्यहाँ भयो।
होइन, विद्रोह त्यहाँ भयो। खेल त्यही हो नेपालको। जस्तो अब यिनीहरू किन बोले त भन्छ भने भोलि एमसिसी अमेरिकनले यहाँ त त्यो स्रोत साधन सबै त आफूसँग त राख्दैन, त्यो त बेचेर जानुपर्छ, उसले त नाफा कमाउन आउने हो, नेपाल लुट्न आउने हो, होइन। त्यस कारणले उसले बेच्ने स्रोत साधन कब्जा गर्ने छ यिनको सपना, होइन। यो माफिया वर्गको एउटा सपना छ। यससँग जोडिएको सबै नेपालीले बुझ्नुपर्ने अर्को गहिरो कुरो के हो भन्छ भने यी सबै संस्था कब्जा गरेर बसेका इन्डियन मारवाडी हुन्। यसमा हामी क्लियर छ, कसैले नागरिकता लिया होला किनेर चोरेर अथवा चाहिँ तपाईँको अब चाहिँ कुनै पनि तरिकाले लिइरहेछन्, सबैले सामान्य मान्छेले लिइरहेछन्, लिँदैन कुरा भएन। यिनी इन्डियन मारवाडी हुन्। नेपालको अर्थतन्त्रको 2/3 हिस्सा यिनको कब्जामा छ र यिनलाई यहाँबाट नलेखिकन, किन यो देशद्रोही वर्ग पनि हो, यो विदेशी वर्ग पनि हो, यो माफिया वर्ग पनि हो। त्यस कारणले गर्दाखेरि यसले कहिले पनि नेपालको पक्षमा काम गर्दैन। हेर्दै आउनुला, यसले चाहिँ आफ्नो स्वार्थको निम्ति विदेशी बोक्ने हो, चाहे इन्डियन बोकोस् चाहे अमेरिकन बोकोस्, उसले स्वार्थमा विदेशी बोक्ने हो। किन भन्छ भने नेपाल बोकेर उसले नेपाल लुट्न पाउँदैन। नेपाल बोकेर किन भन्छ भने हामीले सामान्य भन्छ नि, यिनले चाहिँ निजी क्षेत्र प्रोत्साहन देशमा यत्रो टेको दिएको छ भन्छन् नि, कत्रो यिनको मापदण्ड कस्तो भ्रम छ। तपाईँको अर्थतन्त्रमा ठुलो टेको दियो, उल्लेखनीय योगदान गरिरहेछ अरे, होइन। खान नपाएर रोजगारी नपाएर 80 लाख नेपाली बाहिर विदेशी गएको छ, देशमा रोजगारी छैन। यिनले चाहिँ देशको निम्ति के के न हामीले गरिरहेछौँ भने नेपालको निम्ति गरिरहेछौँ भनिरहेछन्। यो सबै भ्रम हो। यिनी नेपाल लुटिरहेका छन् इन्डियाबाट आएर मारवाडीहरू, र अर्थतन्त्र यिनको हातबाट नखोसिकन हिजो तपाईँको केही दशक अगाडिसम्म पुरै तपाईँको औद्योगिक संरचना कमसेकम यहाँका नेवारहरूको हातमा थियो, एउटा स्वदेशीको हातमा थियो, अहिले सबै खोसिसक्यो उनीहरूले। यहाँका नेवारहरूको हातमै छैन, सबै खोसिसके। माने सबै अर्थतन्त्र खोसेर अब उतातिर मूल घर चाहिँ तपाईँको इन्डियामा छ, सम्पत्ति उतै छ, बसोबास उतै छ, नालनाता उतै छ, नागरिक उतैको, नेपाल नक्कली नागरिकता लिएर नेपाल लुट्न बसेका मान्छेहरू हुन्। र यिनीहरू नाङ्गो रूपमा जो आए यो राम्रो पाटो हो, यिनीहरू देखिनै पर्थ्यो। मैले पनि यो सङ्कटले सबैलाई एक्सपोज देखिनै पर्थ्यो। र यिनीहरू अमेरिकनहरू एमसिसी ल्याएर पुरै उसको उसबाट नेपाल कब्जा गर्ने, स्रोत साधन कब्जा गर्ने यिनीहरू त्यो बाटोमा हिँडेको हो। यो चिज बुझ्नुपर्छ। र मलाई के लाग्छ, मैले पनि भने नि, नेपाल यदि साँच्चै अब देशको निम्ति अगाडि बढ्ने हो भने विद्रोहको विकल्प छैन। हामी सधैँभरि रुन्चे भाषामा कुरा गरिरहनु, विद्रोह होइन, विद्रोहको बाटो छैन। यिनको टाउकोमाथि आगै लगाउनुपर्छ, यिनलाई मृत्युदण्ड नै दिनुपर्छ र यिनको सम्पूर्ण सम्पत्ति जफत गरेर त्यो हाम्रो यहाँको उत्पादनमा लगाउनुपर्छ। अरू मैले भने नि, अहिले जतिसुकै निकास कमसेकम तत्काललाई हामी एक पाइला अगाडि बढ्ने हो भने पनि पाँचवटा काम नगरिकन हामी टसमस गर्न सक्दैनौँ, होइन। यहाँ मैले भने नि, राजाका कुरा मात्रै, गणतन्त्रका कुरा मात्रै हामीलाई त्यहाँ रुमल्ल्याएर यो भ्रममा चाहिँ कोही पर्नु हुँदैन। एउटा इन्डियासँगको सिमाना बन्द गर्ने, दोस्रो यहाँ भएका एनजिओ आइएनजिओ पश्चिमा यिनी चाहिँ तपाईँको यहाँबाट लखेट्ने, तेस्रो यो प्रणाली संसदीय प्रणाली र अहिले भएको यो सबै खारेज गर्ने, चौथो के अरे चाहिँ जो चाहिँ देशको जो टोटल बजेट हुन्छ नि त्यसको चाहिँ तपाईँको 60% उत्पादनमा चाहिँ र पुनर्निर्माणमा लगानी गर्ने, र पाँचौँ यिनी लुटेराहरूलाई मृत्युदण्ड दिएर यिनको 3-4 पुस्तासम्मको सम्पत्ति राष्ट्रियकरण गर्ने। यो पाँचवटा काम तपाईँ गर्नु भएन भने यिनको घेराबन्दीबाट तपाईँ एक इन्च अगाडि बढ्न सक्नुहुन्न। यो सब वाहियात मान्छेले भुलाउने कुरा मात्रै हुन्। त्यस कारणले गर्दाखेरि त्यसको निम्ति कसैसँग सुलह गरेर हुँदैन, त्यो विद्रोहकै बाटो हो, त्यो विद्रोहकै बाटो हो। राजाको बाटो पनि विद्रोहकै बाटो हो, त्यो हाम्रो बाटो पनि विद्रोहकै बाटो हो। यो कुरो बुझ्ने अगाडि जान्छ, होइन, नबुझ्ने मान्छे सधैँभरि घुमिरहेको छ, यो समस्याबाट पार लागिन्न।
त्यसमा सेनाको साथ चाहियो होला फेरि।
होइन, दियोस् नदियोस्, मैले त भनेको छु, म त्यति आशावादी छैन। गर्नु पर्थ्यो, मैले पहिले पनि भने नि, यो विदेशीको निम्ति लडिरहेछ, होइन। देशको 65,000 हेक्टर जमिन एउटा विदेशीले चाहिँ कब्जा गरेर बसिरहेछ, होइन, यो तमासे भएर बसिरहेछ, होइन। सरकारको आदेश फाल्तु कुरा गर्ने, सरकारको आदेश सरकारको निम्ति बन्या कि यो देशको निम्ति बन्या? जनताको कर खाने अनि दलालको आदेश, यो सबै नौटङ्की हो। मैले भने नि, सेना पनि विद्रोहीबाट बन्छ। मैले बारम्बार भनेको छु, जब यो सेनाले ऊ चाहिँ त्यसपछि सुरु होला नि त, अब उथलपुथल सुरु होला, लक्षण त देखा पर्न थाल्यो नि बिस्तारै बिस्तारै, होइन। हो, यो सङ्लिन, कङ्क्रिट हुन, यो छानिन एउटा आकार लिन समय लाग्छ, तर सुरु त भयो नि। फाटाफुट्ट सानातिना समूह, व्यक्ति स्वतस्फूर्त, होइन, मान्छे कमसेकम बाहिर निस्किने एउटा प्रवृत्तिको विकास भयो, होइन, प्रतिरोध गर्ने भिड्ने प्रवृत्तिको विकास हुँदै गयो भने त्यसैले उठाउँदै जाने हो, उठ्दै जान्छ र एउटा विशाल शक्तिको रूपमा यो थेग्रिन्छ, एक ठाउँ थेग्रिन्छ। त्यो थेग्रिना दिन त्यसको साथसाथै त्यसै गर्भबाट अर्को सेना बन्छ। यिनी सेनाका आवश्यकता हामीलाई पर्दैनन्। त्यो समयको माग हो, त्यो अपरिहार्य छ, त्यो हुन्छ। किन विद्रोह भने के हुन्छ भने त्यो कोही सडकमा ल्याएर उफ्रेर चाहिँ उ गर्ने मात्रै थियो भने त्यो राजनीतिक विद्रोह पनि हो, त्यो आर्थिक विद्रोह पनि हो। मैले माडीहरूको कुरा गरेँ, आर्थिक विद्रोह पनि हो, त्यो सैन्य विद्रोह, सुरक्षा विद्रोह पनि हो, त्यो चाहिँ तपाईँको सामाजिक सांस्कृतिक क्षेत्रमा पनि विद्रोह हो। नेपालमा विद्रोहको आवश्यकता छ, बस यो सबैले बुझ्नुपर्छ। यहाँ भलाकुसारी गरेर केही पनि हुनेवाला छैन। यो सोचमा स्पष्ट भइएन भने यो लडाइँ हुँदैन। मैले बुझेको यति हो।
हस्, अत्यन्त धेरै धन्यवाद दाइ यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, यहाँलाई पनि धन्यवाद।
Himal Online TV.